नेपालको इतिहासमा एउटा समाधान हुन नसकेको गम्भीर घटना निर्मला पन्त हत्या प्रकरण भएको यतिका वर्ष बितिसक्दा पनि हत्याराले सजाय पाउन सकेको छैन। यही परिवेशमा यति बेला निर्मला पन्तको आत्माले के सोचिरहेको होला त? यही भावलाई, यही कल्पनालाई समेटेर एउटा कविता तयार पारेका छौँ हामीले। कविताको शीर्षक छ भो अब मलाई जन्मनु छैन। कविता यसरी अगाडि बढ्छ। युगौँदेखि पल्टाउँदा पल्टाउँदै कर्मको ग्रन्थ थाकेका आँखाहरू, थाकेको अनन्त ब्रह्माण्डको हरेक धुलोका कणको हिसाब राख्दा राख्दा स्वयं चित्रगुप्तको निधारमा पनि परेको थियो थकानको रेखा। त्यति नै बेला मुक्तिको त्यो द्वारमा एक सानो छाया देखियो। रगतले लतपतिएको फ्रकमा बाल्यकाल बेरिएको थियो। चित्रगुप्तले आफ्नो कलम बिसाए, एक लामो सुस्केरा हाले अनि त्यो आत्माको चासो प्रश्नवाचक आँखामा हेरे। स्वरमा थियो युगौँको थकान र एक अनौठो आश्चर्य। किन किन यति छिट्टै आयो हे मनुष्य? यो त खेल्ने, हाँस्ने अनि रमाउने बेला थियो। धरतीको आँगनमा तिम्रो पाइलाको डोब त भर्खरै कोरिँदै थियो। किन यति छिट्टै आयो हे मनुष्य? निर्मलाको आत्माबाट एक सुस्केरा होइन, आगोको झिल्का निस्कियो। स्वरमा थियो बाल्यकालको मृत्यु र एक अटल जिज्ञासा, म आएकी होइन प्रभु, मलाई त ल्याइएकी हो। म आएको होइन प्रभु, मलाई त ल्याइएको हो। मेरो सपनाको घाँटी निमोठेर, मेरो सासलाई चुँडेर म त गृह कार्य सकेर घर फर्कँदै थिएँ। तर त्यो बाटोको उखुबारी र त्यहाँ केही मान्छेका छाल ओढेका ब्वाँसाहरू। बोल्दै गर्दा दुवैको श्वास रोकियो। चित्रगुप्तको मौनतामा एक गहिरो वेदना छायो। उनले कर्मको ग्रन्थमा हेर्दै गए जहाँ रगतका दानाहरू आलै थिए। मैले सबै देखेँ पुत्री, तिम्रो पीडा, तिम्रो अन्तिम चित्कार। यो त सबै ग्रन्थमा अमिट भएर अङ्कित भएको छ। तर अब यो शोकको भारी बिसाउ पुत्री। तिमीले त जीवनमा न घाम ताप्यौ न जगतको शीत भोग्यौ। जाऊ फेरि जन्म ल्याऊ, यो यात्रा अधुरो नराख। कस्तो यात्रा प्रभु, कुन यात्रा? आत्माले फेरि सोध्यो। जसको अन्त्य फेरि त्यही कुनै अँध्यारो गल्लीमा हुन्छ, जहाँ मेरो शरीरलाई खेलौना सम्झिन्छ र मेरो आत्मालाई धुजा पारिन्छ। मलाई त्यो अधुरो जीवन पुरा गर्नु छैन प्रभु, जुन जीवनको हरेक पल डरको छायामा बित्यो। मलाई त्यो आमाको काख चाहिँदैन, जसलाई मैले एक दिन रुवाएरै छाड्नुपर्छ। मलाई त्यो बुबाको काँध पनि चाहिँदैन, जो मेरो लास बोक्दा बोक्दै आफै झुक्नुपर्छ। हठ नगर बालिका, चित्रगुप्तको स्वर अलि कठोर सुनियो। कर्मको चक्र कसैको हठले रोकिँदैन। ती अपराधीहरूले आफ्नो पापको भारी बोक्नेछन्। तिमीले आफ्नो मुक्तिको बाटो नरोक। न्याय? कुन न्याय प्रभु? कहिले? आत्मा चिच्यायो। जसले मेरो बा आमाको जलेको मनमा मलाम लगाउन सक्दैन, त्यो न्यायको के अर्थ? जो धरतीको अन्धो कानुनमा सधैँ पराजित भइरहन्छ, त्यो न्यायको के अर्थ? अर्को जन्म? अर्को जन्म त म अब लिँदै लिन्न प्रभु। फेरि कुनै दिन कुनै नरपिचासबाट चिथोरिनु छैन मलाई। विश्वासको न्यानो च्यादर ओढेर अनि त्यही विश्वासबाटै ठगिनु छैन मलाई। त्यसैले सुन्नुहोस्, यो मेरो अन्तिम निर्णय हो प्रभु। जबसम्म ती मैले चिनेका हत्याराहरूले सजाय पाउँदैनन्, तबसम्म यो ब्रह्माण्डले मेरो चित्कारको हिसाब चुकाउँदैन। म यहीँ बस्छु तपाईँको स्वर्गको द्वारमा, यो मुक्तिको निधारमा एक अतृप्तिको कालो टीका बनेर। हरेक मुक्त आत्माहरूले मलाई देखेर सोधोस्, यो धरती छोरीहरूका लागि कहिले सुरक्षित हुनेछ भनेर। भो अब मलाई जन्मनु नै छैन, भो अब मलाई जन्मनु नै छैन। तपाईँलाई यो कविता कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर निर्मला पन्तको न्यायका लागि तपाईँ हामीले आवाज उठाउँदै गरौँ। अहिलेलाई यति है त।